यो सिकाइ सिद्धान्तबाट आएको धेरै इम्पोर्टेन्ट छ। त हामीले प्रभु भन्छौँ, सूत्र चाहिँ के भन्दा त प्र अ भएपछि नियम बनाउँछस् भनेर सोध्ने। यो डब्लुई भनेको we, यसरी लेख्ने we, we भनेको विज्ञान हो, यसरी याद गर्ने। यी टाई सियोले सिउने। फ्रोबेल भनेपछि तपाईँले सम्झिनु होला बेल कसले खायो भन्दा बिन्दुले खाइन्। कोरो कोरो है त, कोरो कोरो बच्चाले कोर्यो, भर्खर आएको नयाँ विद्यार्थीले कोर्यो। 3 सदस्य एटिएम सम्झिने है त। कसा राउ नआधेमा नआइजा धेमा भन्ने, ठिक छ। के सिए पढ्न 20 मूल्य लाग्छ भनेर सम्झिने। प्रयत्न र भुलको सिकाइ सिद्धान्त अनुसार प्राथमिक नियममा नपर्ने ध्यायका मध्ये कुन हो भन्यो। यो सिकाइ सिद्धान्तबाट आएको धेरै इम्पोर्टेन्ट छ। तयारी, अभ्यास, प्रभाव, सहचार्य। ल लेख्नुहोस्, ल हेर्नुहोस्, अब हेर्नुहोस्, प्रयत्न र भुल सिकाइ सिद्धान्त अनुसार प्राथमिक नियममा नपर्ने ध्याय कुन हो भन्यो भने सहचार्य नै हो। अब यो प्रभु, प्रयत्न र भुल, प्रयत्न र भुल है त, प्रयत्न र भुल सिकाइ सिद्धान्त त हामीले प्रभु भन्छौँ। प्रभु यो कसले प्रयोग गरेको भन्दाखेरि थर्नडाइकले है त। यो प्रयोग गर्ने कसले भन्दा थर्नडाइक, को माथि? बिरालोमाथि। यसलाई प्रयत्न र भुल सिकाइ सिद्धान्त भनिन्छ। अभ्यासमा आधारित सिकाइ सिद्धान्त कुन हो भन्यो भने यही हो। भने यसका नियमहरू प्राथमिक नियममा, प्राथमिक नियम भनेको त प्र भएपछि प्राथमिक नियम बनाउँछस् भन्ने सूत्र चाहिँ के हो भन्दा त प्र अ भएपछि नियम बनाउँछस् भनेर सोध्ने। तबाट तयारी, प्रबाट प्रभाव, अबाट अभ्यास है त। तयारी अनि प्रभाव है त, त प्र अबाट अभ्यास, यसका सिकाइका प्राथमिक नियम यिनी तिनवटा हुन्। यो भेरी इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनुहोला। अब हेर्नुहोस्, पाठ्यक्रमलाई विज्ञानको रूपमा परिभाषित गर्ने शिक्षाविद को हुन् भनेको छ। ल हेर्नुहोस् त, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। टावा, फ्रोबेल, क्रो एन्ड क्रो होइन, अनि वारेट च्यारेट। ल लेख्नुहोस्, विज्ञानको रूपमा कसले हो त भन्दा वारेट च्यारेटै हो। यसलाई हामीले के भन्छौँ भन्दा वीलाई we भन्छौँ कि we भने we, यो डब्लुई भनेको we, यसरी लेख्ने we, we भनेको विज्ञान हो, यसरी याद गर्ने। यी ल टावाले के भने त, टावा भनेपछि तपाईँले के भन्ने भन्दाखेरि टाही भनेर सम्झिने, टाई सियो भन्ने, ठिक छ। टाई चाहिँ सियोले सिउने भनेको सिकाइको योजना। हिल्डा टावाले सिकाइको योजना के हो त भन्दा पाठ्यक्रम हो भनेका छन्। फ्रोबेल भनेको छ, ल भन्नुहोस् त। फ्रोबेल भनेपछि तपाईँले सम्झिनु होला बेल कसले खायो भन्दा बिन्दुले खाइन् है, बेल चाहिँ बिन्दुले खाइन् भनेर याद गर्ने। फ्रोबेल भनेको उच्चतम बिन्दु, ठिक छ, उच्चतम सम्पूर्ण ज्ञान तथा अनुभवको उच्चतम बिन्दु पाठ्यक्रम हो भन्छ, ठिक छ। ज्ञान र अनुभवको उच्चतम बिन्दु भनेर याद गर्नु होला। अब क्रो एन्ड क्रो, केर्नेलाई कोरो भनेर भन्ने, ठिक छ, कुरा बुझ्नुभयो है। केर्नेलाई कोरो भन्ने, कहाँ कोरो त विद्यार्थीले भन्दाखेरि भर्खर विद्यालयमा पढ्न आएका बच्चाले भित्र पनि कोरो बाहिर पनि कोरो, क्रो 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 होइन, कोरो कोरो, कता कोरो भन्दा भित्र पनि कोरो बाहिर पनि कोरो भन्ने। अनि त्यो भनेको के हो त भन्दा विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव है। यो भनेको यसको लेख्नु होला, विद्यालय भित्र र बाहिर, बाहिर हुने सिकाइ अनुभव भनेर पाठ्यक्रमलाई भनेको छ। कसले भन्दा Crow and Crow, Crow and Crow भनेर याद गर्नु होला। 11मा जाउँ, ल हेर्नुहोस्, शिक्षक सेवा आयोगका 3 सदस्यीय समितिका सदस्यहरूको सिफारिस गर्न गठित समितिमा दिएका मध्ये कसको प्रतिनिधित्व हुँदैन? लोकसेवा आयोगको उपाध्यक्ष, त्रिवीको उपकुलपति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सचिव, शिक्षा मन्त्री तथा राज्य मन्त्री। ल लेख्नुहोस्, शिक्षक सेवा आयोगका 3 सदस्यीय समितिमा अब 3 सदस्य भनेको एउटा एटिएम सम्झिने, एटिएम एउटा दुईटा तिनवटा सदस्य भएको, ल यति 3 सदस्य भनेर सम्झिने, ठिक छ। यो लोकसेवा आयोगको अध्यक्ष अध्यक्ष नै हुन्छ, यो ए अध्यक्षबाट ए अध्यक्ष नै हुन्छ है। यसको यो सिफारिस समितिको सिफारिस गर्नका लागि है त, हेर्नुहोस् त गठित समितिमा यो सिफारिस भन्दा बित्तिकै एटिएम भन्ने, एटिएम भनेर सम्झिनु होला। एउटा अध्यक्ष हुन्छ, कहाँको अध्यक्ष हुन्छ? लोकसेवाको अध्यक्ष हुन्छ। टीबाट टियुको, यो भनेको टी हो, टीबाट टियुको उपकुलपति हुन्छ, उपकुलपति हुन्छ, यो पनि हुने रहेछ, अध्यक्ष पनि हुने रहेछ, टियुको उपकुलपति पनि हुने रहेछ। यम भनेको मन्त्रालयको सचिव हुन्छ, यमबाट मन्त्रालय, मन्त्रालयको सचिव भनेर यसरी याद गर्नुहोला। यो शिक्षा मन्त्री राज्य मन्त्री भनेको यो परिषद, परिषद भनेर आउँदा अध्यक्ष जहिले पनि सीमराम हुने, शिक्षा मन्त्री राज्य मन्त्री हुने। ल अब अगाडि जाउँ, एकदम महत्त्वपूर्ण विषयवस्तु छ। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रमको मूल्याङ्कनको तरिकामा 9वटा प्रस्तुत गरेको छ भने उपलब्धि स्तरलाई कति श्रेणीमा विभाजन गरेको छ? ल भन्नुहोस्। उपलब्धि श्रेणीलाई 1मा, 2मा, 3मा, 4मा, 5मा। ल लेख्नुहोस् त साथी हो, 4 श्रेणी नै हो। 1-3 को एकीकृत पाठ्यक्रमले मूल्याङ्कनका तरिकालाई 9वटा, उपलब्धि स्तरलाई 4 श्रेणीमा कसरी सम्झिने त? 4वटा भनेको क सा रा उ, कसा राउ, न आधेमा, न आधेमा, यसरी याद गर्ने है। कसा राउ न आधेमा, न आइजा धेमा भन्ने, ठिक छ। अब कबाट कमजोर, एक श्रेणी भनेको एउटा श्रेणी एक भनेको कमजोर, क कमजोर भनेको नसकेको, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको, नसकेको भनेको के हो त भन्दा मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको। ल सा भनेको सामान्य, कमजोरबाट साबाट सामान्य, बेसिक भन्छ यसलाई 2 नम्बरमा सामान्य। आ भनेको आंशिक रूपमा प्राप्त गरेको, ठिक छ। मुख्य सिकाइ उपलब्धि आंशिक रूपले हासिल गरेको, आबाट आंशिक। रा भनेको राम्रो हो साथी हो, 3 नम्बरमा राम्रो भन्छ, राम्रोलाई प्रोफिसियन्ट भन्छ है। त्यो भनेको न आधेमा धेरै जसो हासिल गरेको, ठिक छ। मुख्य उपलब्धिहरू, मुख्य सिकाइ उपलब्धि धेरै जसो हासिल गरेको, धेरै जसो हासिल गरेको। र ऊबाट उच्च, 4 नम्बरमा ऊबाट उच्च तह हो है त। ऊबाट उच्च, उच्च भनेको एडभान्स हो, त्यो भनेको माबाट माथिल्लो तहको, माथिल्लो तहको उपलब्धि हासिल गरेको सम्झिने, माबाट माथिल्लो तहको उपलब्धि हासिल गरेको भनेर पनि तपाईहरूले याद गर्नुहोला, एकदमै इम्पोर्टेन्ट छ। 13मा जाउँ। शिक्षकद्वारा मात्र निर्मित योजनामा तलका मध्ये कुन योजना होइन भनेको छ? शैक्षिक योजना, वार्षिक कार्ययोजना, शैक्षणिक योजना, दैनिक कार्ययोजना, कुन चाहिँ होइन भनेको छ? ल भन्नुहोस्। अब एमा मिल्दो भनेको ए नै हो है। शैक्षिक योजना यो भनेको बुद्धिजीवी, विभिन्न किसिमका चाहिँ सरकारवालाहरू होइन, विज्ञद्वारा पनि निर्माण गरिन्छ। त्यही भएर शिक्षकद्वारा मात्रै होइन नि त, समग्र शिक्षाको योजना हो यो भनेको। शिक्षाको योजना शैक्षणिक त शिक्षकद्वारा निर्माण गरिन्छ होइन, दैनिक पनि शिक्षकले गर्ने हो, वार्षिक पनि शिक्षकले गर्ने हो होइन। 16औं आवधिक योजनामा उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? ल लेख्नुहोस्। 55, 30, 25 र 95। उच्च शिक्षामा कुल भर्ना दर 25 है, यो याद गर्नुहोला। कुल 25 वर्षमा उच्च शिक्षा पढेर सिद्धिन्छ भनेर लेख्ने, उच्च शिक्षा 25 वर्ष। यो 55 भनेको गणितको सिकाइ उपलब्धि हो। ल अनि 30 भनेको उच्च शिक्षाको प्राविधिक विषयमा अध्ययन गर्ने, 95 भनेको 5 वर्षभन्दा माथिको साक्षरता है, 5 वर्ष माथिको साक्षरता भनेर 95 भनेर साथीहरूले जान्नुहोला। ल बेन्जामिन एस ब्लुम्सका अनुसार शैक्षिक उद्देश्यको संज्ञानात्मक तहको उच्चतम तह कुन हो भनेको छ? ल भन्नुहोस्। प्रयोग गर्नु, मूल्याङ्कन गर्नु, विश्लेषण गर्नु, सिर्जना गर्नु। ल भन्नुहोस् त कुन हो? पक्कै पनि मूल्याङ्कन है त। अब यसलाई हामीले सूत्र छ एउटा, के सिए पढ्न 20 मु लाग्छ, 20 मूल्य लाग्छ भनेको क्या भनेर सम्झिने। ग्याबो के भनेको नलेज, ज्ञान, सी भनेको बोध, के बोध, कम्प्रिहेन्सन, ठिक छ। यसलाई बोध भन्छ, ज्ञान बोध। केसिए, ए केसिए पढ्न ज्ञान बोध, ए भनेको एप्लिकेसन, प्रयोग है। यसलाई हामीले के भन्ने त भन्दा प्रयोग भन्ने, ज्ञान सिप ज्ञान बोध प्रयोग। केसिए पढ्न 20 मु लाग्छ। बी भनेको 4 नम्बरमा बीबाट विश्लेषण, सबाट संश्लेषण, संश्लेषण र मुबाट मूल्याङ्कन भनेर यसरी जान्नु होला। ल साथीहरूलाई सक्रिय सहभागिताको लागि धन्यवाद। Thank you साथीहरू है त।